Okay viewers, once again welcome back after that beautiful music video by Yatra movie, and I hope कि all guys loved it. र हामीसँग यस्तै थुप्रै रमाइलो र धेरै धेरै नै रमाइलो रमाइलो म्युजिक भिडियोहरू चाहिँ अलरेडी प्लेलिस्टमा सिलेक्ट भइसकेका छन्, जहाँ चाहिँ रहेका छन् एकदमै लभ सङहरू, रोमान्टिक सङहरू र डान्सिङ सङहरू। एन्ड अफकोर्स कि यो म्युजिक भिडियोहरूले चाहिँ तपाईँहरू इन्टरटेन हुनु नै छ र हुन्छ नि तपाईँहरूको लागि चाहिँ अब अफकोर्स कुराकानी गर्नको लागि चाहिँ हामीसँग चाहिँ हुन्छ नि डेली एपिसोडमा नयाँ नयाँ टपिकहरू रहने गरेको छ र आज पनि टपिक छ र हुन्छ नि टपिक चाहिँ मिक्कुले भन्छ सधैँको एपिसोडमा चाहिँ म त्यही नै भन्छु, तर आज चाहिँ म टपिक आफै भन्न गइरहेको छु। सो आज चाहिँ गुड फ्राइडे पनि रहेको छ र फ्राइडेमा चाहिँ हामी सधैँभरि चाहिँ रमाइलो पनि गर्छौँ। फ्राइडे भन्ने बित्तिकै हुन्छ नि अब रमाइलो गर्नुपर्छ भन्ने पनि हामी सबैजनाको सोच भइसकेको छ। सो आजको टपिक चाहिँ रमाइलोलाई चाहिँ अलिकति साइड लगाएर हुन्छ नि अब कहिलेकाहीँ चाहिँ हामी यतिकै कसैले हाम्रो चित्त दुखायो भने चाहिँ हामी चाहिँ त्यो बेलामा चाहिँ के गर्छौँ, कसरी चाहिँ डिल गर्छौँ त्यो सिचुएसन र साथमा चाहिँ हुन्छ नि आफ्नो मन दुखेको बेलामा चाहिँ कोसँग चाहिँ आफ्नो सबै कुराहरू सेयर गर्नुहुन्छ। सो आजको टपिक यही नै रहेको छ, एकदमै हुन्छ नि एकदमै पर्सनल कुरा रहेको छ। सो सेयर गर्न चाहनुहुन्छ भने चाहिँ फटाफट हाम्रो नम्बर डायल गरेर चाहिँ हुन्छ नि आफ्नो कुराहरू राख्न सक्नुहुनेछ, जसले गर्दाखेरि चाहिँ तपाईँले अब जसको नाम लिनुहुन्छ उहाँलाई पनि अफकोर्स स्पेसल फिल हुन्छ नै। र यस आजको टपिक नै रहेको छ र I think यहाँहरूलाई पनि इन्ट्रेस्टिङ लाग्छ, बोल्दा झनै रमाइलो पनि लाग्छ, किनभने हुन्छ नि अब कुनै न कुनै अब दिनमा पनि हुन्छ नि, दिनमा नभए अब हुन्छ नि हप्तामा या महिनामा कोही न कोही व्यक्तिले आफ्नो चित्त दुखाएकै हुन्छ। सो त्यो बेलामा त्यो सिचुएसनमा चाहिँ आफू के गरिन्छ त फर्स्टमा, एन्ड साथमा चाहिँ हुन्छ नि आफूलाई चाहिँ आफ्नो सबै कुराहरू जुन चाहिँ मन दुखेका कुराहरू चाहिँ कोसँग सेयर गर्नुहुन्छ। सो अफकोर्स तपाईँहरूको कुराहरू जान्ने नै छौँ र त्योभन्दा अगाडि चाहिँ हाम्रो आफ्नै को-होस्टको कुरा सुनौँ न त। सो ऊ चाहिँ के गर्छिन् त?
एन्ड उसले सोध्दै गर्दा, उसले भन्दै गर्दा अब आज उसले भनेको थियो आजको टपिक चाहिँ के छ भनेर। सो यसमा चाहिँ अब मेरो पालो रिप्लाई गर्ने भन्ने चाहिँ मलाई अघिदेखि लागिरहेको थियो। सो अब ढिला नगरिकन म पनि हुन्छ नि टपिककै कुरातर्फ नै लाग्छु, किनभने अरू कुराहरू गर्न थाल्यो भने यहाँ कुरा धेरै नै लम्बिन्छ। सो आजको पार्टिकुलर टपिकमै रहेर नै कुराकानी गरौँ। एन्ड अब कसैले हुन्छ नि अब मन दुखाउने व्यक्ति त धेरै नै भेटिन्छन्, एन्ड ठाउँ ठाउँमा कसैले आफूलाई के भनिदिइरहेको हुन्छ, कसैले के भनिदिइरहेको हुन्छ, तर आफ्नो हुन्छ नि आफ्नो मनलाई रुझाउने एन्ड आफ्नो मनलाई बुझ्ने, आफूलाई बुझ्ने चाहिँ कमै नै हुन्छन्। सो त्यो कमैमा पनि आफ्नो एकदम बेस्ट फ्रेन्ड अथवा एकदम क्लोज फ्रेन्ड एन्ड या त अब फ्यामिलीमा अब जो चाहिँ हुन्छ नि तपाईँसँग एकदम क्लोज हुनुहुन्छ, या त मम्मी या त ड्याडी, उहाँलाई नै सेयर गरिन्छ जो आफूसँग जे भएको छ, आफूलाई चाहिँ जे जसले चाहिँ मन दुखाएको छ एन्ड त्यो मन दुखाएको कारणले गर्दाखेरि चाहिँ अब आफू हुन्छ नि कसैले केही भनिदिइरहेको छ भने चाहिँ एकदम अनकन्ट्रोल भइन्छ।
पक्कै पनि
एन्ड त्यसले गर्दाखेरि कस्तो रियाक्ट गर्ने, कसरी चाहिँ के भन्ने भन्ने कुरा चाहिँ हामीलाई कसैले यदि भनिरहेको छ भने हाम्रो अगाडि त्यो टाइममा चाहिँ हामीलाई केही पनि आउँदैन, त्यो थटहरू पनि हामीलाई केही आउँदैन, एकदम माइन्डहरू एकदम ब्ल्याङ्क भएको हुन्छ। तर पछि त्यही कुरा सम्झिँदा चाहिँ एन्ड त्यो कुराले आफूलाई हुन्छ नि एकदमै चित्त दुखिरहेको हुन्छ। सो त्यो टाइममा चाहिँ अब कसलाई सेयर गर्ने भन्दा त अभियसली अब धेरै कुराहरू त अब कति कुराहरू प्यारेन्ट्सहरूलाई पनि सेयर गर्न सकिँदैन। सो त्यो कुराहरूमा चाहिँ अब बेस्ट फ्रेन्ड नै हो अप्सनमा, एन्ड त्यसैले बेस्ट फ्रेन्डलाई नै सेयर गर्ने गर्छु म चाहिँ। सो तपाईँहरूले चाहिँ कसलाई सेयर गर्नुहुन्छ, या त बेस्ट फ्रेन्डलाई या त आफ्नो हुन्छ नि यदि रिलेसनसिपमा हुनुहुन्छ भने अब मेबी गर्लफ्रेन्ड हुनुहुन्छ भने बोयफ्रेन्डलाई, बोयफ्रेन्ड हुनुहुन्छ भने गर्लफ्रेन्डलाई सेयर गर्नुहुन्छ सायद। एन्ड त्यसै गरी अब प्यारेन्ट्स एकदम फ्यामिलियर हुनुहुन्छ, हरेक कुराहरूमा सपोर्ट गर्ने हुनुहुन्छ, अथवा हुन्छ नि हरेक कुराहरूमा चाहिँ त्यस्तो धेरै रियाक्ट नगर्ने खालको हुनुहुन्छ, या जे कुरामा पनि जे होस् पिस एन्ड काम भएर चाहिँ जे होस् यसो गर्न त भन्ने खालको सजेस्ट दिने खालको हुनुहुन्छ भने चाहिँ अभियसली प्यारेन्ट्सलाई सेयर गर्दा त राम्रो भइ नै हाल्यो। तर कुनै कुनै सिचुएसनमा चाहिँ सबै कुरा प्यारेन्ट्सलाई भन्न नसक्ने हुँदाखेरि चाहिँ हामीले हाम्रो साथी, एकदमै नजिकको साथी, एकदमै क्लोज फ्रेन्डलाई चाहिँ सेयर गर्ने गर्छौँ। सो मैले मेरो कुरा त राखिहालेँ, अब पालो एन्जिताको पनि छ, एन्जिताको पनि पालो आउँछ। त्योभन्दा पहिला चाहिँ अर्को कुरा के भन्न चाहन्छु भने आज गुड फ्राइडे पनि हो। सो तपाईँहरूको त्यस्तो कुनै फ्राइडेसँग रिलेटेड मेमोरिजहरू छ भने चाहिँ तपाईँले सेयर गर्न सक्नुहुन्छ, किनभने हामीसँग यो गुड फ्राइडे भन्ने बित्तिकै एकदम बेग्लै किसिमको ऊर्जा भनौँ न हामीलाई अब अगाडिदेखिको या रमाइलो हुनैपर्छ।
के रमाइलो हुनैपर्छ भन्ने खालको अफकोर्स
एन्ड साथसाथै हाम्रो हुन्छ नि फ्राइडेसँगको रिलेटेड मेमोरिज भनेको चाहिँ प्रायः हाम्रो स्कुल लेभलमा चाहिँ ज्यादा हुन्छ। एन्ड स्कुलमा चाहिँ एकदम हुन्छ नि एकदम नटखटपन, एकदम चकचके चुलबुले टाइपको स्वभाव हुन्छ किड्समा चाहिँ।
या
सो त्यस्तो कुनै मेमोरिजहरू छन् फ्राइडेसँग रिलेटेडै, त्यस्तो अब स्पोर्ट्सहरू भइरहेको, गेम्सहरू भइरहेको बेलामा अब हुन्छ नि तपाईँ रनिङमा भाग लिइरहनु भएको छ भने मेबी अब तपाईँ स्लिप भएर लड्न सक्नु भएको हुन्छ।
किनभने यो इन्सिडेन्ट चाहिँ उसमा पनि घटिरहेको छ, त्यही भएर उसलाई चाहिँ यही नै कुरा आइरहेको छ। सो ओके
सो यस्तो कुनै तपाईँको हुन्छ नि फन्नी खालको इन्सिडेन्ट, फन्नी खालको मेमोरिजहरू छ भने पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ। जसरी भए पनि रमाइलो गर्नु, कल गरेर चाहिँ हुन्छ नि तपाईँहरूको मनको कुराहरू तपाईँले यहाँ सेयर गर्न सक्नुहुन्छ। एन्ड कल गर्नको लागि चाहिँ हाम्रो स्टुडियो कलिङ नम्बर रहेको छ 025580040 र तपाईँहरूले कल पनि गरेर या त कमेन्टको थ्रुबाट पनि आफ्नो कुराहरू सेयर गर्न सक्नुहुनेछ र साथसाथै केही कुराहरू रिकमेन्ड गर्न चाहनुहुन्छ अथवा यो टपिक भइदिएदेखि चाहिँ म बोल्छु, यो टपिक भइदिएदेखि चाहिँ म सायद केही हदसम्म खुल्थ्यो होला भन्ने लाग्छ भने पनि तपाईँहरूले टपिक पनि रिकमेन्ड गर्न सक्नुहुनेछ।
र साथमा चाहिँ हुन्छ नि आज चाहिँ यो टपिक रहेको छ, अब हुन्छ नि अलिकति स्याड स्याड खालकै त अब टपिक रहेको छ। सो हुन्छ नि अरू बेला चाहिँ हामी अरू एपिसोडमा चाहिँ हुन्छ नि कहिले फनिएस्ट टपिक पनि राखेका छौँ, कहिले सेन्सिटिभ टपिक पनि राखेका छौँ र हुन्छ नि आजको दिनमा चाहिँ यो टपिक किन राखेको, अब गुड फ्राइडेकै दिन यानि कि फ्राइडेकै दिन यो टपिक किन भन्दाखेरि चाहिँ अब हुन्छ नि धेरैजना फ्री पनि हुनुहुन्छ, किनभने अब कतिको अफिस लागिरहेको छ, स्कुल्सहरू कलेजहरू छ भने पनि अब हुन्छ नि अब टिफिनमै अब हुन्छ नि अब 2 बजेदेखि त अब सबै कुरा सबैजना नै फ्री हुनुहुन्छ र मजासँग हाम्रो प्रोग्राम पनि हेर्नुहुन्छ भन्ने चाहिँ अब ढुक्कको साथमा आज यो टपिक राखेको छौँ। किन भन्दा हुन्छ नि हाम्रो भ्युवर्सहरू हाम्रो कलर्सहरूलाई चाहिँ मजाले झन् बुझाउन त उहाँहरू चाहिँ यो सिचुएसनमा के गर्नुहुन्छ त भनेर चाहिँ हुन्छ नि पर्सनली नै उहाँहरूलाई बुझ्नको लागि चाहिँ यो टपिक राखेका छ। सो मिकुले चाहिँ के भन्यो भने आफ्नो कुरा चाहिँ कसलाई सेयर गर्छु भन्दा चाहिँ अफकोर्स बेस्ट फ्रेन्डलाई त भन्यो, तर हुन्छ नि तिम्रो एकदमै मन दुखेको, चित्त एकदमै दुखिरहेको बेलामा जहाँ चाहिँ तिमी हुन्छ नि कुनै कुनै टाइममा चाहिँ आफू एकदमै निर्दोष भएको ठाउँमा चाहिँ हुन्छ नि अब आफूलाई चाहिँ दोषी बनाइरहेको छ भने त्यो सिचुएसनमा तिमी चाहिँ कसरी कस्तो के गर्छौ?
अब आफूलाई सुरुमा त कस्तो हुन्छ भने यदि आफूलाई कसैले केही भनिरहेको छ अथवा कसैले चाहिँ हुन्छ नि तपाईँलाई पोइन्ट गरेर तपाईँको गल्ती छैन भने पनि तपाईँले केही भनिरहेको छ भने चाहिँ सुरु केही सेकेन्डसम्म चाहिँ के भइरहेको छ भन्ने कुरा आफूलाई रियलाइज गर्न पनि एकछिनसम्म चाहिँ हामीलाई टाइम लाग्छ। तर पछि हामीले हुन्छ नि त्यो टाइमसम्म चाहिँ रियलाइज गरिसकेपछि चाहिँ आफू निर्दोष छैन भने त अभियसली मैले यो गरेँ कि होइन, मेरो गल्ती नै छैन यसमा भनेर चाहिँ त्यसमा रिप्लाई पनि दिइन्छ। तर विश्वास गर्ने नगर्ने भन्ने कुरा चाहिँ जसले पोइन्ट गरेको छ उसमा भर पर्छ। र अब यदि उसले विश्वासै गर्दैन त्यो कुरामा भने चाहिँ अभियसली अब आफ्नो उसले गर्दा एक त हर्ट भइरहेको हुन्छ एन्ड आफ्नो गल्ती पनि हुँदैन मेन कुरा, एन्ड गल्ती नभई नभई पनि आफूले यस्तो कुराहरू सुनिराख्नु परेको छ भन्दाखेरि चाहिँ त्यो कुराहरूले चाहिँ आफूलाई भनौँ न एकदमै सेल्फ कन्फिडेन्ट नै लो बनाउँछ। एन्ड त्यसले गर्दाखेरि चाहिँ केही केही टाइमसम्म चाहिँ केही हदसम्म चाहिँ आफूलाई हुन्छ नि त्यही कुरामै त्यही कुरै सोचिराखेर त्यही कुराले नै आफ्नो मनमा खेलाइराखेर आफूलाई चाहिँ हुन्छ नि एकदम प्रेसराइज गर्ने, आफूलाई मेन्टली प्रेसराइज गर्ने। जे होस् बानी म कस्तो छ भने मेरो बानी अब एकदमै हुन्छ नि ज्यादा भनौँ न रियाक्सन पनि कस्तो हुन्छ भने कसैले केही भनेको छ भने एकदम हुन्छ नि आफूलाई कस्तो डर लागिरहेको हुन्छ, के भनेको होला उसले, के गरेको होला यसले, अब हुन्छ नि मैले केही गरेकै छैन, मेरो केही गल्ती नै छैन, किन यस्तो भन्यो होला उसले भन्ने आफूलाई मनमा भइरहेको हुन्छ।
क्विकली।
र त्यसले गर्दाखेरि चाहिँ अब आफूलाई हुन्छ नि भित्रैदेखि गल्ती नभइकन पनि किन यस्तो भनेर चाहिँ मनमा त्यो कुरा खेलिरहेको हुन्छ जति बेलै पनि त्यही कुरा। एन्ड टेन्सन भनौँ न धेरै ज्यादा नै लिन्छु म सानसानो कुराले गर्दाखेरि पनि। सो त्यसले गर्दाखेरि पनि अब कति कुराहरू सेयर पनि गर्न सक्दिनँ, आफै हुन्छ नि खुल्न। म प्रत्येक एपिसोडमा प्रायः हामी यो भनिरहेका हुन्छौँ चाहिँ के हुन्छ भने चाहिँ तपाईँहरूको केही कुराहरू छन् मनमा भएका कुराहरू चाहिँ एकदम हुन्छ नि निर्धक्क भएर सेयर गर्नुहोस्, आफ्नो मनमै लुकाएर नराख्नुहोस्। तपाईँले जति सेयर गर्नुहुन्छ त्यति तपाईँको लागि राम्रो हुन्छ भनेर हामी भनिरहेका हुन्छौँ। तर कतिपय सिचुएसनमा आफूले पनि कति कुराहरू सेयर गर्न सकिँदैन। सो त्यो सिचुएसनमा चाहिँ आफूलाई झन् एकदम लो फिल हुन्छ मलाई। र डिल कसरी गर्छु भन्दाखेरि अब आफूले भनेको कुरा उसले मानेकै छैन एन्ड उसले त्यो कुरा चाहिँ ल यसले भनेको साँचो भनेर उसले मानेकै छैन भने चाहिँ अब त्यो सिचुएसनमा मेबी अब आफै नै हुन्छ नि एकदम निराश भएर बसिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
सो ओके, र मेरो कुराकानी गर्नु पर्दाखेरि त अघिदेखि मिकुले मलाई क्वेसन सोधिरहेको छ, भन तिमी भन भन्दै। सो ओके, म चाहिँ के गर्छु भने हुन्छ नि कतिपय ठाउँमा त आफ्नो अफकोर्स गल्ती भएको हुन्छ र अरूले चाहिँ हुन्छ नि भन्दाखेरि अफकोर्स चित्त दुख्छ र अर्को कुरा चाहिँ हुन्छ नि कतिपय
एन्ड गल्ती छ भने त रियलाइजेसन पनि गरिन्छ, तर गल्ती छैन भने चाहिँ एन्ड अब जसलाई भनेको छ गल्ती छैन भन्दाखेरि पनि उसले अब त्यो कुरालाई चाहिँ पोजिटिभली लिँदैन भने चाहिँ त्यो कुराले चाहिँ आफूलाई धेरै नै असर पर्छ। एन्ड स्पेसली कस्तो हुन्छ भने अब आफूले चिनेकै मान्छे एन्ड आफ्नै नजिकको मान्छेले त्यस्तो गर्यो भने त झन् एकदमै गाह्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
र अफकोर्स म चाहिँ के गर्छु भने अब आफ्नो गल्ती पनि छैन तर हुन्छ नि कसैले चाहिँ एकदमै चित्त दुखाइरहेको छ भने चाहिँ फर्स्ट चाहिँ मलाई एकदमै रुन आउँछ। सो पछि चाहिँ अब रुँदा रुँदै हुन्छ नि अब कतिपय कुराहरू चाहिँ सोच्न पुग्छु र सोच्दाखेरि चाहिँ अब आफ्नो गल्ती छ कि छैन, आफ्नो गल्ती छ भने त अफकोर्स हुन्छ नि आफूले माफी माग्नु नै पर्छ, त्यो मान्छेलाई जसरी भए पनि फकाउनु पर्छ, त्यो आफ्नो हुन्छ नि कर्तव्य नै रहेको छ।
किन कस्तो हुन्छ भने
तर आफ्नो गल्ती छैन त्यो ठाउँमा, तर हुन्छ नि अब नेपाली नै भाषामा भन्यो भने जसको जो चोर उसको ठुलो स्वर भने जस्तो भइरहेको छ, हुन्छ नि आफ्नो गल्ती पनि छैन तर आफूलाई दोषी पनि लगाइरहेको छ झन् नराम्रो पाराले भने त अफकोर्स हुन्छ नि अब त्यो मान्छेदेखि त म अब हुन्छ नि त्यो दोहोरो कुरा गर्नुभन्दा बरु त्यो मान्छेसँग चाहिँ गएर आफू चाहिँ टाढै बस्नु राम्रो हो भन्ने सोच्छु। र अर्को कुरा चाहिँ आफ्नो कुराहरू चाहिँ हुन्छ नि इच एन्ड एभ्री कुराहरू चाहिँ कसलाई सेयर गर्नुहुन्छ भन्दा त अफकोर्स मेरो पनि बेस्ट फ्रेन्ड नै हुन्छ, किनभने कस्तो खालको रहेको छ भने अब प्यारेन्ट्सहरूको सबै कुराहरू चाहिँ अब हुन्छ नि आफ्नो पार्टनरलाई पनि सुनाउन मिल्दैन र पार्टनरको सबै कुरा चाहिँ गएर प्यारेन्ट्सलाई पनि सुनाउन मिल्दैन र दुईजनाको चाहिँ कुरा कसलाई चाहिँ सुनाउन मिल्छ भन्दा अफकोर्स बेस्ट फ्रेन्डलाई। सो हुन्छ नि सबै कुराहरू आफू धेरै ह्याप्पी भएको टाइममा पनि र साथमा चाहिँ आफू एकदमै स्याड भएको टाइममा पनि सबै कुराहरू चाहिँ बेस्ट फ्रेन्डलाई नै सुनाउने गरेको छु मैले र मिकुले पनि।
एन्ड साथीको सम्बन्ध भनेकै भनौँ न एकदम प्योर फिलिङ हुन्छ एन्ड त्यसमा अब हरेक कुराहरू हामीले सेयर गरिरहेका हुन्छ एन्ड आफूलाई केही भइरहेको छ, झट्ट केही कुराहरू भइरहेको छ, अब एकदम एक्साइटेड छ भने पनि फ्याट्ट लगेर हामी अब आफ्नै बेस्ट फ्रेन्डलाई सुनाइरहेका हुन्छ। साथसाथै अब एकदम आफू चाहिँ हुन्छ नि एकदम लो फिल गरिरहेको छ, आफूलाई एकदम दुःख भइरहेको छ, पीडामा छ हुन्छ नि, कसैले अब हर्ट गरेको छ भने पनि हामी केही न हुन्छ नि केही कुराहरू नसोचिकन सुरुमा चाहिँ हामी आफ्नो साथीलाई नै जे होस् भनिरहेका हुन्छौँ। सो यसमा चाहिँ प्राय हामी सबैले सेयर गर्ने भनेको चाहिँ आफ्नो एकदमै मिल्ने आफ्नो एकदम क्लोज फ्रेन्ड बेस्ट फ्रेन्डलाई नै सायद सबैले सेयर गर्छ होला।
एन्ड पक्कै पनि र हुन्छ नि कस्तो खालको भने अब कतिपय कुराहरू त हामीले एकदमै हुन्छ नि ओभर थिङ्किङ पनि गरिरहेका हुन्छौँ कि एकदमै टेन्सन भइरहेको हुन्छ त्यो कुराले, तर त्यही कुरा चाहिँ लगेर आफ्नो साथीलाई सुनायौँ भने चाहिँ अब उसले त अफकोर्स के रहेछ कुरा बुझ्न खोज्दाखेरि आफूले त सेयर गऱ्यौँ भने आ यस्तो कुरामा पनि के रिसा के चित्त दुखाइरहेको, के कति ठुलो टेन्सन लिएको भनेर भन्दाखेरि अब साँच्चै आफूलाई पनि त्यो पेनबाट रिलिफ भइन्छ कि म आफै ओभर थिङ्किङ गरिरहेको रहेछु भनेर हुन्छ नि। अब जति ठुलो त्यो टेन्सन लागिरहेको छ त्यो हुँदैन। सो हुन्छ नि साथीको बारेमा त हाम्रो धेरै एपिसोडमा पनि कुराकानी हुँदै आएको छ, तर आजको एपिसोडमा चाहिँ हुन्छ नि टपिक अर्कै नै रहेको छ, तर कुराबाट हुन्छ नि कुरा कहाँबाट कहाँ पुग्छ। सो अफकोर्स
एन्ड अघि नै पनि मैले भनेको थिएँ कुरा गर्दै जाँदाखेरि कुरा लम्बिँदै जान्छ एन्ड कुरा कहाँबाट कहाँ पुग्छ भन्ने कुराको पत्तै हुँदैन। सो टपिककै कुरामा फर्क्यौँ।
या
आजको टपिक चाहिँ हाम्रो यदि तपाईँको कसैले अब आफूलाई आफूले चिनेको व्यक्तिले दुखायो भने त अभियसली मन दुख्छ नै, तर तपाईँलाई अर्को कुरा के छ भने तपाईँलाई यदि कसैले एकदम आउट पर्सनले चाहिँ तपाईँलाई केही भनेको छ कि छैन एन्ड उसले भनेको कुराले तपाईँको चित्त दुखेको छ कि छैन, मन दुखेको छ कि छैन, एन्ड यदि कसैले तपाईँलाई केही भनिरहेको छ भने चाहिँ आउट पर्सनले चाहिँ केही भनिरहेको छ भने चाहिँ तपाईँले त्यो कुरालाई डिल कसरी गर्नुहुन्छ र अहिलेसम्म चाहिँ यस्तो सिचुएसन तपाईँको लाइफमा आएको छ कि छैन तपाईँले सेयर गर्न सक्नुहुनेछ। एन्ड यस आजको हाम्रो टपिक यही नै रहेको छ। कुराकानी गर्न चाहनुहुन्छ भने फटाफट नम्बर डायल गरेर कल गर्नतर्फ लागिहाल्नुहोस्। हाम्रो स्टुडियोको कलिङ नम्बर रहेको छ 025580040 र तपाईँहरू कलको थ्रुबाट जोडिन चाहनुहुन्न भने पनि कमेन्टको थ्रुबाट पनि जोडिन सक्नुहुन्छ हामीसँग, किनभने हामी यति बेला फेसबुकमा पनि लाइभ आइरहेका छौँ।
सो कुनै पनि वेबाट हामीसँग जोडिनुहोस्, त्यो चाहे कमेन्ट होस् या कल गर्नुभयो भने त माहौलै अर्को भइहाल्छ, झन् रमाइलो भइहाल्छ दोहोरो कुराकानीमा। र यदि कमेन्ट गर्न चाहनुहुन्छ, कल गर्न चाहिँ अनइजी फिल गर्नुहुन्छ, तर कमेन्ट चाहिँ गर्न मन लागेको छ, आफ्नो कुराहरू पनि सेयर गर्न मन लागेको छ भने प्लिज कमेन्ट गर्नु, हामी तपाईँको पक्कै पनि कमेन्टहरू रिड आउट गरिनेछ। सो यस कमेन्ट पनि गर्दै गर्नुहोस्, कल पनि गर्दै गर्नुहोस्। अहिलेको लागि फेरि पनि पालो भएको छ another music video. So guys don't go anywhere, will be right back and stay.